सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी विधेयक 2081 मा हामी सामान्य छलफलमा भाग लिइरहेका छौँ। यो विधेयक आउनुपर्ने समयको आवश्यकता, देशको परिस्थिति र पछिल्लो समयमा देशले प्राप्त गरेको संविधान र शासकीय स्वरूपको आवश्यकतालाई मध्यनजर गरी, हुन त पहिले आउनुपर्ने तर लेट सेट जे भए पनि प्रहरी विधेयक माननीय गृहमन्त्रीज्यूले ल्याउनु भएको छ। वास्तवमा यो सराहनीय विषय हो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। माननीय गृहमन्त्रीज्यू, यदि यो विधेयकलाई दीर्घकालीन रूपमा कानुनको रूपमा हामीले लग्नुपर्ने छ भने हाम्रो संविधानले गरेको व्यवस्था अनुरूप चाहिँ यो विधेयकलाई हामीले पास गर्नुपर्ने हुन्छ। संविधानको अहिले शासकीय स्वरूप र संविधानले व्यवस्था गरेका समावेशिताको विभिन्न धारा उपधाराहरूलाई समावेश गरी त्यही अनुरूप यो विधेयक चाहिँ हामीले पास गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। देशमा संविधान बनेको 9-10 वर्ष बितिरहेको छ। संहिता कार्यान्वयन हुनमा 8 वर्षभन्दा बढी नै बितिसकेको छ। तथापि प्रदेशले अझै पनि प्रहरी बनाउन सकेको छैन, जबकि स्थानीय तहहरूले आफ्नो प्रहरी, आफ्नो पुलिस बनाइसकेको अवस्थामा प्रदेश सरकारहरूले आफ्नो प्रहरी प्रशासन बनाउन नसक्नु वास्तवमा यो दुखद हो। योभन्दा पहिल्यै कानुन आउनुपर्ने, तर अहिले आएको छ। अब यो बाटो खुलिएको छ। यसको निम्ति पनि म गृहमन्त्रीज्यूलाई धन्यवाद दिन्छु समावेशिताको हिसाबले। यसमा दुईटा कुरा मुख्य रूपमा ख्याल गर्नुपर्ने हुन्छ। एउटा यो कानुनको कार्यान्वयन सम्बन्धमा, अर्को प्रहरी प्रशासनको कार्य सम्पादनको विषयमा। कार्यान्वयनको सम्बन्धमा छिटोभन्दा छिटो ऐन बनाएर, कार्यविधि बनाएर यसलाई लागू गर्नुपर्ने हुन्छ। प्रहरीका विभिन्न प्रकारका समस्याहरूलाई समावेश गरी उनीहरूको तलब भत्तादेखि लिएर अन्य सुविधाहरूको विषयमा विशेष ख्याल गरी प्रहरीलाई यो चुङ्गी असुली धन्दाबाट मुक्त गर्नुपर्छ। र मैले माननीय गृहमन्त्रीज्यूलाई के भन्न अनुरोध गर्छु भने, कार्य सम्पादनको यदि हामी कुरा गर्छौँ भने तपाईँलाई कुनै बेला यसो समय मिल्यो भने तपाईँ भैरहवा र नेपालगञ्जको थुनुवा कक्ष, हिरासत कक्षलाई एकचोटि भिजिट गर्नुहोला। त्यहाँबाट थाहा हुन्छ कि प्रहरीको कुन प्रकारको काम हो, प्रहरीले कुन पारदर्शिता र कुन नैतिकताको आधारमा काम गरिरहेछ, यो कुरा त्यहाँबाट प्रष्ट हुन्छ। थुनुवामा अहिले अधिकांश 50% भन्दा बढी मान्छेहरू चाहिँ विभिन्न विभिन्न बहानामा विभिन्न अपराधै नगरी त्यस्ता काममा फँसेका छन्। त्यो कुरालाई ख्याल गर्नु। अहिले भैरहवा जस्तो ठाउँमा मान्छे त्यहाँ सीको आकारमा यसरी सी बनाएर सुत्नुपर्ने अवस्था छ। नेपालगञ्जमा पनि त्यही हालत छ भने यो कुरालाई मध्यनजर गरी अहिले विभिन्न ठाउँमा साना व्यापारीदेखि लिएर बोर्डरका विभिन्न ठाउँहरूमा प्रहरीले जुन असुली धन्दा चलाइरहेको छ, यतातिर पनि ख्याल गर्नुहोला, किनभने त्यो कार्य सम्पादनको कुरा हुन्छ।
मान्य सदस्य, समय सकियो।
कार्य सम्पादनलाई मूल्याङ्कन गर्ने प्रविधि चाहिँ हामीले मजबुत बनाउनुपर्छ। यो कुरातिर गृहमन्त्रीजीको म ध्यान आकर्षण गराउन चाहन्छु। कानुन कार्यान्वयन गर्न प्रहरी सेवालाई सक्षम, सुदृढ, सेवामूलक र उत्तरदायी हुने अपेक्षा सबै नागरिकको छ। यो अपेक्षा नेपालका प्रत्येक नागरिकले गरेका छन्। यो कुराप्रति ध्यान दिएर यो विधेयक बनाउनु पर्छ भन्ने कुरामा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
माननीय ज्ञानु बस्नेत सुवेदी, त्यसपछि।